Hi guys and welcome to Sara video. आज चाहिँ हामी काठमाडौँबाट फेरि चितवन, ब्याक टु चितवन हामी जाँदैछौँ, फर्किँदैछौँ। अनि मसँग चाहिँ आज मेरो हस्बेन्ड हुनुहुन्छ है।
हाई।
ल, आज चाहिँ हामी फर्किँदैछौँ। अहिले हामी कहाँबाट फर्किँदैछौँ कान्छ?
हामी अहिले काठमाडौँबाट माइक्रोमा चितवन जाँदैछौँ।
चितवन।
बाटोमा जाम नपरोस् भनेर गर्दैछौँ।
सो यस, हामी चाहिँ ट्राभल गर्दैछौँ दुवैजना। सो अब चाहिँ के के हुन्छ हामी तपाईँलाई अपडेट पनि दिनेवाला छौँ। सो यस, हामी चाहिँ बबाल तरिकाले जान्छौँ।
बल्ल पो कलङ्की।
अहिले चाहिँ हामी कलङ्की आइपुग्यौँ, होइन कान्छ?
हामी कलङ्की आइपुग्यौँ अहिले।
ल, अब चाहिँ हामी थोरै थोरै के के हुन्छ अपडेट चाहिँ हामी दिनेवाला छौँ।
मुइन पर्ने भनेको त कलङ्की पो गएको छ बल्ल।
So keep watching.
अब यता बस्नु। यो धुलो आमामा। भित्र बस्नु न, भित्र बस्नु।
ल,
उयो ऊ देख्नु भएन।
अहिले चाहिँ हामी कहाँ छौँ रे बुढो?
हामी अहिले कहाँ रे उसमा छौँ, मितेरी टोल धार्केमा छौँ।
दार्के।
अलि यता
दार्केमा छु म अहिले।
अनि
भन्दा नि मलाई बेसरी टाउको दुखिरह, अरू भनेको त त्यस्तै हो म। तर मलाई मेरो जर्नी एकदमै रमाइलो लागिरहेको छ, किनभने मेरो बुढो मेरो साथमा।
सुत्यो राम्रो।
म सुतेरै उठेको। तपाईँलाई?
कति धुलो हेर न ऊ। आमामामा बिचरा यार। ल मेरो ऊ त्यहाँ उता बाहिर माथि ल उता घुमेर पनि जाऊँ त्यहाँ।
अनि तपाईँलाई? यता हेर्नु त, के भयो तपाईँलाई?
मलाई त कस्तो धुलै धुलो, कस्तो कस्तो नरमाइलो लाग्यो कि।
धेरै लामो समयपछि यहाँ आएर हो क्या तपाईँलाई यस्तो लाग्यो?
सफा ठाउँमा हिँडिरहेको होइन।
अनि
अब यस्तो यो जताततै हेर न, यो एउटा रुखले पनि एउटा राम्रोसँग उ नै गर्नु पाएको छैन कि, आफ्नो सोधी नै पाएको छैन कि धुलोले गर्दा।
हरियो हरियो पनि कस्तो छ हेर न रुख है। अनि
माया लाग्यो।
आफ्नो देशको माया लाग्यो बेसरी। मलाई त्यो सुन्तला खान मन लागेको थियो, तर घरमा छ होला नि त भनेर।
गिली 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 रहेछ के, मिठै रहेछ।
ल बुढो, अब
जाऊँ न त उता पारी।
मेरो हस्बेन्डलाई हेर्नु न, कस्तो लागिरहेछ नेपाल आएपछि। ल है, हिज सो एक्साइटेड। अनि नेपालको धुलो हेर्न मन लागेर मेरो बुढोलाई, त्यही भएर ऊ आउनुहुन्छ, मलाई बोलाउँदै हुनुहुन्छ, म जान्छु म पनि। Oh God, धुलो त बुढो क्रेजी छ भाइ। ओ my God, धुलो त यसरी छ नि त बुढो।
ल अब हामी चाहिँ
धुलो हेर्नलाई हिँडेको।
धुलो हेर्नलाई हिँडेको नि, बाँसको धुलो।
ल उता चाहिँ त्यस्तो धुलो हुँदैन नि होइन कान्छ? ए हेर्नु न यहाँ हरियो पनि पुरा कालो देखिएछ। केही भन्नु छ तपाईँलाई?
केही छैन, रमाइलो भइरहेछ है। एकछिन निन्द्रा लागेको थियो अनि एकछिन 5 मिनट जति सुत्यो होला।
अनि
अनि
जम्मा
आफ्नो देश हेर्नु पऱ्यो नि, एक्सप्लोर गर्नु पऱ्यो भनेर। प्लेनमा आएको भए केही देखिन्थेन है। ओके ल, बाटो बन्दै रहेछ नि त, डोजरै रहेछ अगाडि।
यस्तो छ साथीहरू,
खै त तिम्रो अनि त्यो स्टिक खै त, त्यसले राम्रो हुन्थेन छैन? ल नि।
घर छ के? हेर्नुहोस् यहाँ यस्तो बाटोको अवस्था यस्तो छ साथीहरू, जामै जाम जामै जाम, त्यही माथि लास्ट सिटमा परेर हल्लिएर टाउकै दुखिसक्यो मेरो। यसरी हल्लाउँछ। धन्न मेरो बुढोले मलाई मालिस गरिदिनु भयो। हेर्नु न, म तपाईँलाई बाटो देखाउँछु है, पर्खनु। यहाँ हेर्नु न बाटो यस्तो रे। ल पहिले बनियो बाटो, लाग्छ अझै 200 वर्ष लाग्छ।
खतरा खतरा फाल्टा हुन्छ नि।
हेर्नु न यहाँ बाटोको अवस्था यस्तो छ। यी ए जाम हेर्नु न, जाम यस्तो छ है साथीहरू यहाँ बाटो। तर पनि के गर्ने, जानै पर्छ डेस्टिनेसनमा, पुग्नै पर्यो जति दुःख भए पनि, होइन बुढो?
तिम्रो
होइन मात्रै छ के। हामी छौँ समीक्षा दिदीको घर अनि मसँग चाहिँ मेरो हस्बेन्ड हुनुहुन्छ यहाँनिर। सो आज चाहिँ हामी सामान पुऱ्याउन आएको छौँ दिदीको, समीक्षा दिदीको। अनि बाई the way समीक्षा दिदीलाई thank you so much, मलाई पनि गिफ्ट पठाउनु भएको रहेछ। सो यस चाहिँ हामी समीक्षा दिदी घरमा छौँ। ल भन्नु त के भन्नु खोज्नु भएको अरे?
अनि हाम्रो बुवाले चाहिँ बाबुरामको टोपी लगाएर एकदम मन पर्यो अरे, अनि त्यो लगाएर फोटो खिचेर खुसी हुँदै
खुब खुसी भएछ। बाबु नानी आउनुभयो, हामी धेरै धन्यवाद। मेरो छोरीलाई, छोरी ज्वाइँलाई धेरै धेरै धन्यवाद।
छोरीलाई धन्यवाद दिनुभएको छ। धन्यवाद।
समीक्षा दिदी हामी चाहिँ तपाईँको घरमा छौँ अनि हामीले चाहिँ जस यहाँ फोटो खिचेर अब चाहिँ हामी तपाईँलाई पठाउँछौँ। Thank you so much once again र आमा बुवाको तर्फबाट नि तपाईँलाई धेरै धेरै धन्यवाद।
ल
Bye bye, see you.
धन्यवाद। ल सारू, अनि हामी होला है सबै।
अहिले हामी जाँदैछौँ कहाँ भन्दाखेरि पुलचोक साइडतिर, बजार साइडतिर
भनेपछि काठमाडौँको धुलो धुवालाई छोडेर अब हामी चितवनको ग्रिन सिटी हुँदै भोलि हामी पोखरा हुँदै पर्वत पुग्छौँ होइन त सारू?
छोडेर अहिले हामी चितवनमा आइपुग्यौँ।
भनेपछि जे रमाइलो भइरहेछ हाम्रो यहीँको।
घुमघाम यस्तो हुन्छ है बुढीको, बुढाबुढीको यस्तरी घुमघाम हुन्छ राति। बुढालाई यस्तो स्कुटीमा यस्तो एक ड्राइभ हानिदिएको नि,
राति राति घुम्ने होइन।
चिसो हावा खुवाइदिएको।
ल ल ल